समाचार हो। अब कानबाट समाचार सुन्नुहोस्। ले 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 ले। खाए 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 खाए। पताए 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 पताए। अब पुरा समाचार सुन्नुहोस्। ले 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 ले। पताए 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 पताए। समाते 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 समाते। छोड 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 छोड। समाते समाते समाते। खाए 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 मारे मारे। पताए पताए। खाए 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 खाए।
ओ श्रीमान, ओ श्रीमानजी, हेर न घुरेको,
के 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 के?
उठ न। अनि कति कराएको भने भोलिदेखि त तिम्रो ओछ्यान त माथि कौसीमा लगाइदिन्छु म। अति हुन्छ नि, कति कराएको कति घुरेको, मान्छेलाई सुत्न पनि नदिने।
अरे के हो, आज पनि म घोरिएर
किन घुर्थ्यो? रातभरि समाचार भन्या छ भन्या छ। ले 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 ले, खायो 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 खायो, पचायो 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 पचायो, नि के ल्यायो, के खायो, के पचायो,
सबै बिर्सेँ मैले त। अब सपनामा देखेको कुरा के खायो, के ल्यायो, के पचायो, के पचायो, के पचायो। अब कस्तो झन् यो रातभरि घुरिएला र तिमीलाई निन्द्रामा बाधा पर्ला भनेर आधी आधी निन्दा गरेर सुतिरहेको। के हो के हो, आँखा चिम्लेको त नाक उग्रिहाल्छ मेरो। ल सुत भयो, अब घुर्दिनँ म, के गर्ने के गर्ने, नाक बन्द गरेर आँखा उघारेर सुत्नु नमिल्ने।
सुत्न नै नपाउने भने।
ल ल मार्यो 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 फेरि मार्यो मार्यो मार्यो।
ए प्रभु, कहिले यो मान्छेले घुरेर सुत्न दिनु छैन, कहिले त्यो फोनले सुत्न दिनु छैन। ओ श्रीमानजी, श्रीमानजी, उठा, तिम्रो घन्टी बज्यो।
घन्टी कहाँ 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 कहाँ?
अनि कहाँ गएको भने ओ टेलिफोनको घन्टी बज्यो।
के के ए घन्टी। हेलो,
ओ सिंहजी, सिंहजी, क्या हो, अर्कोको सामानलाई पैसा दिनु पर्दैन? मान्छेको एउटा इमान जमान भन्ने हुन्छ नि। तपाईँ त इमान पनि नभएको, जमान पनि नभएको बेमान मान्छे हुनुहुँदो रहेछ। 264 चोटि तपाईँ घरमा आइसकेँ, 365 चोटि टेलिफोनको घन्टी बजाइसकेँ। फेरि अब घरमा भएर पनि स्वास्नी छोरछोरीले छैन भन्न फटाको गर्नु सिकाएको छ। फेरि स्वास्नी छोरछोरी कस्तो फटाको गर्नु च्याम्पियन, कहाँ ट्रेनिङ दिएको स्वास्नी छोरछोरीले फटाको गर्ने? यो नेपालको राजनीतिक पार्टीको अफिसतिर दिएको फटाको गर्ने ट्रेनिङ? ओ सिंहजी, सिंहजी, श्री 5 को सरकारको जनता भएपछि 5 बजे उठ्नुपर्छ, 6 बजे टेलिफोन गर्दाखेरि अनि कुन बेला गरेर नुहाइ धुवाइ 9 बजे अफिस पुग्नु पर्दैन? अफिसमा मान्छे आइसक्यो होला। हुन त तपाईँ अब ठगेर खाने मान्छे होला, अफिसमा जानु पर्दैन होला, ठगेर खानु पुगिहाल्छ नि।
कहाँ फोन गर्नुभयो तपाईँले? यो सिंहजी भन्ने घर होइन यो कसैको टाउकोमा सिङ सिङ हुम्रेको थिएन यहाँ।
हेलो हेलो, अनि यो कहाँ पऱ्यो त्यो?
रङ नम्बर पर्यो हो, कहाँ पर्यो?
हेलो, कस्तो रङ? रातो, निलो, पहेँलो, खैरो, बुच्चे, छिरबिरे, झर्के, कस्तो रङ पऱ्यो? Hello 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 hello, ले राखिदिइसकेको छु।
होइन, कसको फोन रहेछ?
खोइ सिंहजी सिंहजी भन्छ,
सिंह? नु को सिंह?
कोसिङ कोसिङ निन्द्रा मात्र खोसिङ। अब कस्तो मजाले सुतिरहेको बेलामा।
को चाहियो?
हेलो,
ओ सिंहजी, सिंहजी, क्या हो तपाईँले अर्कोको सामान लगाइदिनु पैसा दिनु पर्दैन? है, तपाईँलाई मर्नु पर्दैन क्या हो? अर्काको पैसा खाएर मर्नेलाई भोलि पर्सि यमराजले मरेपछि कस्तो सजाय दिन्छ भन्ने कुरा थाहा छ कि छैन?
दिन भन्दैन यहाँ मेरो घरमा भित्तामा क्यालेन्डर झुन्ड्याएको छ यार, हेर्न आउनुहोस्। ल हेर्नुहोस्, अब मुख्य तपाईँले पाउने सजाय चाहिँ यस्तो किसिमको सजाय हेर्नुहोस्, यी चोरी गर्ने का फल। ल हेर्नुहोस्, यसरी टाउको तल खुट्टा माथि राखेर उखु पेलेको जसरी दाइँ गर्दो रहेछ। ल ओ सिंहजी, सिंहजी डर लाग्छ कि लाग्दैन?
कहाँ फोन गर्नुभयो भने यो सिंहजी भन्ने घर होइन भनेर भने होइन मैले। राम्रोसँग हेरेर फोन नम्बर थिच्नुहोस्।
राम्रोसँग हेरेर फोन थिच्छ त हो नि, नराम्रोसँग हेरेर कसले फोन थिच्छ? कहाँ पर्यो यो, कहाँ पर्यो?
तेरो बाजेको टाउकोमा पर्यो।
ए तेरो बाजेको टाउको टेलिफोन नम्बर कति भन् त?
तेरो बजेलाई सोध।
ए तेरो बाजेको टाउको टेलिफोन नम्बर कति भन् त? के भ्याट, के भ्याट, के भ्याट? म व्यापार गर्ने मान्छे हो, मलाई भ्याट भन्नु पर्छ मलाई? बेरोजगारी मान्छेले के को भ्याट? भ्याट नै छैन अहिले टेलिफोनबाट हात छिराएर टाउकोमा प्याट प्याट थिच्छु नि। Hello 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 राख्दिन्छ। के भएको यो? नम्बर यही हो, नम्बर थिच्ने औँला यही हो। के मिलेन, किन मिलेन, कसो गरी मिलेन? यो त नेपालको राजनीति जस्तो भयो। के मिलेन, के मिलेन भयो?
हेलो
हेलो हेलो, को बोल्नु? सिंहजी हो?
ए गधा, तँलाई मर्न मन लाग्यो? एकपल्ट मेरो घरमा आइज त,
किन आउने भन्नु न, किन आउने, किन आउने?
आइज न आइज, तँलाई म मार्छु छक्क पारेर।
मार्छ भने थाहा भयो, थाहा भयो कोही आउँछ होला। अनि मलाई बाहिरको बाटोमा ट्रकमा राखेर ल्याउने भैँसी भनेर चाहिँ क्या हो? त्यही पनि मलाई किन मार्ने? मैले त राम्रैसँग नम्बर थिचेको के अरे? सक्छ भने दूरसञ्चारले मार न, मलाई किन मार्ने?
ए मोरा, रङ नम्बर थिच्ने त कि तेरो बाउ दूरसञ्चार? ल भन त, रङ नम्बर थिच्ने त कि तेरो बाउ दूरसञ्चार? हँ,
बाउ बाउ भन्छेस्? बाउ भन्छेस्?
अझै त्यसको फोन आउँदैछ,
को मोरा रहेछ? हँ?
राखिदियो तिमी। ए साले, राम्रोसँग औँलामा आँखा राखेर नम्बर थिच तेरो बाउलाई।
ए भाते भतुवा 6 बजेसम्म ओछ्यानमा सुतुवा। ए भाते भतुवा 6 बजेसम्म ओछ्यानमा सुतुवा। औँलामा आँखा राखेर कसरी टेलिफोन गर्ने? औँलामा आँखा हुनलाई म मूर्खटा हो? म मूर्खटा हो? ए मूर्खटा, तेरो औँलामा आँखा छ कि क्या हो? अहिले 6 इन्ची लामो औँला तेरो आँखाभित्र छिराइदियो। त्यो लड्छस्? त्यो लड्ने हो?
ए तैँले न्यु खोज्या मसँग लड्छस् त, ठिक गरे तैँले मसँग।
ल आइज, ल आइज, मैले त लुगा लगाइसकेँ, तँसँग लड्नु ल आइज।
ए साले, घर कहाँ तेरो? म तेरै घरमा आएर ठिक पारेर आउँछु तँलाई।
बरु एक कप चिया ठिक पारिराख्छु, बुझिस्? मैले तँलाई गोदेपछि मलाई एक कप चिया खानुपर्छ। ए सुन, चियामा चिनी धेरै नहाल, रङ कडा गरेर
ए तँलाई चिया, तँलाई चिनी राखेर चिया खुवाउने, तँलाई फिटकिरी र कालो मसी राखेर चिया खुवाउँछु तँलाई।
ल आइज, ल आइज, ल आइज।
घर कहाँ तेरो? तेरो घर कहाँ ल भन?
मेरो घर त एसियामा, बुझिस्? एसियामा
एसियामा त एसियामा, एसियामा कहाँ?
एसियामा एसियामा कहाँ भनेदेखि 2-3 हजार रुपियाँ खर्च गऱ्यो भने नागरिकता बनाउनु पाइने देश कुन होला भन् त?
एसियामा 2-3 हजार तिरेर नागरिकता किन्ने पाउने ठाउँ त नेपाल।
हो, मेरो देश पनि नेपाल। मेरो देश नेपालमा 2-3 हजार रुपियाँ खर्च गरेर नागरिकता किन्न पाइन्छ, बुझिस्?
त्यो 2-3 हजार तिरेर किन्ने नागरिकता त नक्कली होला नि त त्यो।
नक्कली होस् कि सकली होस्, हेर्दाखेरि ठ्याक्कै उस्तै छ, बिजनेस गरेर मिलिहाल्छ, पासपोर्ट बनिहाल्छ, तँलाई के मतलब?
नेपाल त नेपाल, नेपालमा कहाँनिर भन्न ठ्याक्क।
नेपालमा एक पैसा पनि खर्च नगरिकन टन्न फोक्सोभरि धुवा र धुलोले भर्न पाइने ठाउँ कुन होला भन् त?
त्यो त काठमाडौँ।
काठमाडौँ होइन, धुवामान्डु र धुलोमान्डु।
काठमाडौँ त काठमाडौँ, काठमाडौँमा कहाँनिर भन्न ठ्याक्क।
धुवामान्डु र धुलोमान्डुमा कहाँनिर भनेदेखि त्यो नेपालको नेताहरूलाई सबैभन्दा बढी मनपर्ने ठाउँ कुन होला भन् त?
नेताहरूलाई सबभन्दा मनपर्ने ठाउँ त कहाँ? पुलचोकको मन्त्री क्वार्टर कहाँ?
हो, मेरो घर पनि त्यो पुल्चोकको मन्त्री क्वार्टरभन्दा अलिकति पछाडिपट्टि पर्छ क्या। म पनि मन्त्री हुन पाउँछु कि भने स्ट्यान्ड बाईमा बसिरहेको छु, मन्त्रीमा नाम निस्क्यो फुत्त पर्खाबाट हामफाल्ने आएर बसिहाल्ने। तर तेरो घर कहाँ भन्न, म त तेरो घरमा तँलाई त्यहीँ आएर ठिक पार्छु नि।
ए मेरो घर, मेरो घर कहाँ भने? मेरो घर पनि एसियामा ल, एसियामा।
एसियामा त एसियामा, एसियामा कहाँ भन्न?
एसियामा, एसियामा जसले जतिसुकै पैसा कमाए पनि, जसले जत्रोसुकै घर बनाए पनि, कुनै पनि भ्रष्टाचार गर्ने मान्छेले जेल बस्नु नपर्ने देश कुन हो ल भन् त?
नेपाल।
नेपालमा अहिलेसम्म भ्रष्टाचार गरेर कुनै पनि ठुल्ठुलो मान्छेले जेलमा बस्नु परेको छैन र कमाएको सम्पत्ति फिर्ता पनि गर्नु परेको छैन। कमाए कि कमाए कमाए, कहाँबाट कमाए, कसरी कमाए, किन कमाए, कसैलाई मतलब छैन। कमाउ फ्री देश हो क्या नेपाल भनेको, कमाउ फ्री देश।
हो, मेरो पनि त्यही कमाउ फ्री देश नेपालै हो, नेपाल। ल,
नेपाल त नेपाल, नेपालमा कहाँनिर भन्न? कालो पानी हो कि चिसो पानी हो कि तातो पानी हो कि मनतातो पानी हो कि कहाँ हो भन्न?
नेपालमा सबभन्दा नमिलेको काचाक र कुचुक परेको घरहरू भएको ठाउँ कुन हो?
नेपालमा सबैभन्दा नमिलेको काचा कुचुक्क परेको बस्ती त काठमाडौँमा छ नि। काठमाडौँमा सबै घरहरू काचा कुचुक्क परेको छ। कुन दिन भैँचालो आउँछ नि सबैजना पाचक पुचुक हुन्छ।
हो, मेरो घर पनि त्यही काठमाडौँ हो।
काठमाडौँ त काठमाडौँ, काठमाडौँमा कहाँ भन्न?
काठमाडौँमा नेपालीहरूलाई बोका बनाउने ठाउँ कुन होला भन् त?
काठमाडौँमा नेपाली जनतालाई बोका बनाउने ठाउँ त सिंहदरबार। सिंहदरबारभित्र नेपाली जनतालाई बोका बनाउँछ।
हो, मेरो घर पनि त्यही सिंहदरबारको ठ्याक्क पछाडिपट्टि पर्छ।
ए त्यसैले पो तेरो जिउ यस्तो बोका बोका गनाएर छ है। टेलिफोनबाट, वायरलेस टेलिफोनबाट त यस्तो बोका बोका गनाएको छ भनेदेखि त अगाडि आइस भने झन् कस्तो बोका गनाउला है। ए बोका, तेरो स्वर सुन्छस्?
ए मोटा च्याङ्रा, मेरो लोग्नेलाई बोका भन्छस्?
तँलाई यही बोका सुँगै सुँगै मार्नुपर्छ तँलाई अहिले।
ए लोग्नु स्वास्नी दुईजना छौ?
हो, बोका बोका तँलाई त्यसरी नै मार्नुपर्छ अहिले भ्या गरेर।
ए बोका, त घरबाट अलिअलि पानी छम्केर पर्सेर आइज है।
तँ तर्सेर नआउला।
ल ल आइज, कति बजी भेट्नु ल भन।
तँ त्यो सिंहदरबारको ढोकाभित्र त्यहाँ पोखरीनिर आइपुग, तेरो बाउ पनि त्यहीँ आइपुगेको छ।
अहिले तेरो घडीमा कति बजी भन् त?
मेरो घडीमा हेसाले मेरो हङकङमा 10-10 हजार तिरेर किनेको घडीको टाइम तँलाई फोकटमा भन्छु। घन्टाघरको घडी हेरेर आइज,
घन्टाघरमा त टाढा घडीमा 4 टाइम बजिराखेको हुन्छ, कुन चाहिँ टाइम हेरेर आउने?
जुनसुकै घडी हेरेर आइज। ठिक 15 मिनटपछि सिंहदरबारको ढोकाभित्र आइपुग, पोखरीनिर तेरो बाउ पनि त्यहीँ आइपुगेको हुन्छ। ल आइज।
तँलाई म बक्सर भन्ने कुरै थाहा रहन्छ। म तेरो अनुहार कौसीबाट खसेर कुचेको सिलाबरको डेक्ची जस्तो काचा कुचुक पारेर कुचिदिन्छु। ल आइज, ल ल आइज। जय माइक टाइसन, जय होली। हेलो, यो सिंहजीको निवास हो? सिंहजीको?
रातभरि लामखुट्टेको स्वास्नीले टोकेर सुत्न नदिएर बल्ल बल्ल 4 बजे सुतेको। फेरि कहाँबाट कुन चाहिँ लामखुट्टेको लोग्नेले फोन गरेर सिंहजी कहाँ सिंहजी भनेर त्यसै बिउजायो भने को सिंहजी, कसरी सिंहजी, कहाँबाट सिंहजी भयो? म
यो त उठ्ने बेलामा रङ नम्बर आए पनि ठिकै छ, सुत्ने बेलामा त तिमीले घर घर घुरेर मलाई सुत्न दिएको होइन। तिम्रो त्यो कानको फोका छ नि, त्यही फोकाको तोडले गर्दा नाकबाट घुर्या हो कि? गएर अपरेसन गराइहाल है।
मैले नाकबाट घुरेको कि कानबाट घुरेको हो? अब नाकबाट घुरेकोमा यो कानको फोकाको के गल्ती छ र भने कानको फोकालाई निकाल्नलाई?
कानको फोकाको तोडले नाकबाट घुर्न सकिँदैन? कुरा गर्छौ।
यसमा सुत्दिनँ बल्ल, यस बेला पनि भइसक्यो, के सुत्नु त, आफै सुत्दा।
सुत्दैन।
यो फेरि फोन आयो भने आफै उठाउने फोन पनि।
उठ।
त्यसो भने
हेलो, यो क्वेरी हो? क्वेरी
क्वारी के क्वारी?
क्वेरी के क्वेरी? यो फलाना मान्छेको टेलिफोन नम्बर कति भनेर सोध्ने अनि फलाना नम्बर कहाँ पऱ्यो भनेर सोध्ने क्या क्वेरी?
इन्क्वायरी भन्नुहोस् न, इन्क्वायरी के क्वारी मात्र भनेको?
ए इन्क्वायरी, इन्क्वायरी, मैले इन भन्न बिर्सेर क्वेरी मात्रै भनेको छु। ए क्वेरी, ए इन्क्वायरी, यो Y2K fail खाएको हो?
के वाइटुकी फेल खाएको हो भने?
Y2K fail खाएको भने क्या त्यो कम्प्युटरमा 9 नम्बर हो कि 0 नम्बर नपुगेर अनि त्यो कम्प्युटरबाट चल्ने सबै चिज फेल खाएको भने क्या Y2K fail खाएको?
खै मलाई त तलबको पछाडि एउटा सुन्ना नपुगेर घर खर्च फेल खाएको थाहा छ, अरू थोक फेल खाएको थाहा छैन।
ए यो 1,69,79,999 नम्बर कसको? सिंहजीको होइन?
हो, यो सिंहजीकै नम्बर हो।
त्यही त, जतिचोटि सिंहमा टेलिफोन गर्छु उतिचोटि टेलिफोन त पुछरमा पर्छ बा। त्यो टेलिफोनको क्याबिनेटभित्र चुचुन्द्रो पसेर यताको तार झिकेर उता, उताको तार झिकेर यता जोड्दै हो कि हाकिम साहबले भनेर अलिकति मुसा मारेर ओखती राख्ने कि चुचुन्द्रो मार्नलाई?
स्वतन्त्र पसेको होइन, उपद्रो पसेको। नेपाल बन्दको दिनमा टेलिफोनको क्याबिनेट तोडफोड भएर बिग्रेर यस्तो भएको हो।
ए नेपाल बन्दको दिनमा तोडफोड भएर बिग्रेर त्यस्तो भएको? अब नेपाली जनताले आफ्नो मेहनतले कमाएको सम्पत्ति भए पो देशको सम्पत्तिलाई माया गर्थे। अब जापानले बनाइदिएको, अब बिग्रियो भने जर्मनले आएर मर्मत गरिदिइहाल्छ नि। ए ल त यो मिलेनियमको शुभकामना है। यो मिलेनियमदेखि नेपाली जनताले आफ्नो देशको सम्पत्तिको एकदम माया गरून् क्या, तोडफोड भएर बिगारेर त्यस्तो नगरून्।
धन्यवाद।
हेलो, त्यहाँ सिंहजी हुनुहुन्छ? सिंहजी?
ए भाते, मलाई त्यहाँ सिंहदरबारभित्र आउँछु भनेर च्यालेन्ज दिएर तँ चाहिँ स्यालको दुलोभित्र लुकेर बस्दा च्यालेन्ज दिएपछि भनेको छाती फर्काएर म जस्तो सिंहदरबारभित्र आउनु सक्नुपर्छ।
तैँले सिंहदरबारै देखाएको छैनस् होला, त त स्याल लुकेको जसरी आफ्नै दुलोमा लुकेर बस्या होला। अनि चिन्ने गरेर आइदिएन, चिन्ने गरेर
चिन्ने गरी कसरी चिन्ने गरी आउने? कि त पनि कपाल खौरेर आएछ, म पनि कपाल खौरेर आउँछु।
तेरो टाउकोमा एउटा पनि रौँ छैन होला, अनि मलाई पनि कपाल खरेर आफू जसरी तालु खोली बनाउनु खोजेको, किन कपाल खोल्नु अर्कै चिन्ह राखेर आइदिन।
अर्कै चिन्ने उसले माकल टोपी ल्याएर आएछ, त पनि माकल टोपी ल्याएर आएछ, म पनि माकल टोपी ल्याएर आउँछु। ल आइज।
ए त त बाँदर रहेछस् नि, बाँदरले मात्रै लाउँछ त्यो माकल टोपी।
कसलाई बाँदर भनेको? कसलाई बाँदर भनेको?
एकछिन एकछिन एकछिन
टाउकोमा टोपी लगाउँदाखेरि बाँदर हुन्छ?
एकछिन एकछिन, तपाईँले भने होइन कि एकछिन।
तेरो माकल टोपीको रङ कस्तो हुन्छ?
मेरो माकल टोपी रङ चाहिँ कालो हुन्छ, कालो।
ल ठिक छ, त पनि माकल टोपी ल्याएर रानीपोखरीभित्र आइपुग, म पनि माकल टोपी ल्याएर रानीपोखरीभित्र आइपुग्छु। ल त्यहीँ भेट हुन्छ तँसँग, जम्का भेट।
रानीपोखरीभित्र त पस्नै दिँदैन, कसरी आउने?
तँ त बाँदर होस् नि, बाँदर हाम पालेर आइज न फुत्ता पार।
तैँले सिकाएको छस् नि, बरु जन्मिँदाखेरि जिम्नास्टिक सिकाएको छस् नि।
ल आइज, फेरि नआउलास् त। ल आइज।
कति पैसा भयो?
कसलाई बाँदर भनेको? कसलाई बाँदर भनेको?
यो कालो टोपी लगाएको तपाईँले एकदम बाँदर जस्तो देख्यो, त्यसैले बेच्ने हो कि भनेर सोधेको।
ए माकल टोपी लाउँदा बाँदर जस्तो हुन्छ?
यो माकल टोपी बेच्ने हो कि भनेर सोधेको।
राखेको टोपी बेच्छ? यो टोपी पसल कि जुत्ता पसल यो?
ए नबेच्ने उसले?
बेच्दैन म त,
ए नबेच्ने, उसले म त्यसैले।
नबेच्ने।
ओ ठुल्बा,
ए भतिजा
ढोगे ठुल्बा, ढोगे ढोगे
हो कि तैँले मलाई साँच्चै ढोया हो?
ढोग्या
तैँले मलाई साँच्चीकै ढोया हो त यो?
ढोग्या
तैँले त मलाई एकपल्ट नराम्रोसँग कुट्या पो थिइस् त। आफ्नो बाउले त कुट्ने मान्छे त, बाउ कुटवाले ठुलो बाउले ढोया, बाउ कुटवाले ठुलो बाउले ढोया।
ढोग्या ठुल्बा ढोग्या।
ओहो छिर्यो, उठ ल ल ल, चोर चोर भएस् बाउ, चोर भएस्, यो देशको नामी चोर भएस्। ल
झन् आफ्नो ठुल्बाले के किन राम्रो आशीर्वाद दिनु होला भने त ठुल्बाले त मलाई चोर भएस् पो भन्नुहुन्छ बा।
जमानै चोरको छ हिजो आज। तँ त आफ्नो भतिजो भएर पो त तँलाई मैले चोर भएस् भनेर भने, अरू जस्तो भएको भए त तँलाई म मास्टर भएस्, प्रोफेसर भएस्, कर्मचारी भएस्, लेखक, कवि, विद्वान भएस् भनेर भन्थेँ नि म तँलाई।
हो ठुल्बा, उस भएदेखि मलाई यो चोर भन्दा पनि अझ ठुलो आशीर्वाद दिनुहोस् न।
अनि के त अब त्योभन्दा ठुलो आशीर्वादै छैन, के दिनु अब मैले तँलाई?
डाँका भएस् भन्नु न, यो देशको नाम डाँका भएस् भन्नु न। चोर भन्दा त डाँका ठुलो हुन्छ नि है ठुल्बा। ठुल्बा ढोगे ठुल्बा, ढोगे ढोगे ढोगे।
ल ल ल ल, डाका डाका भएस्, डाका भएस् बाबु, डाका भएस्, यो देशको नामै डाका भएस्।
ठुल्बाको मुखमा घुस र भात।
दुध र भात
दुधमा त पानी मिसा हुन्छ, पानीमा ढ्याउतो पैसा हुन्छ, घुसमा केही मिसा हुँदैन, एकदम निट एन्ड हुन्छ, neat and
neat and होइन, निट एन्ड क्लिन भन्नु।
क्लिन पनि छ, क्लिन छ।
अस्ति त्यो दुध र भात खाँदाखेरि मुखमा भ्याउ त आयो भने मेरो मुखमा कस्तो नमिठो भने। आइज यता आइज। अनि हिजो आज त के गर्दैछ?
म ठुलो, म त हिजो आज बिहे गर्दैछु।
बिहे गर्दैछु फेरि?
अँ अँ
अनि त्यो पहिलाको बुहारी खै त?
त्यो पहिलेको स्वास्नी त बेचिदिएँ ठुल्बा।
बेचिदिएँ
अँ, बम्बईमा लगेर 7000 आइसक्यो बेचिदिएको।
7000।
अँ,
अरे बुहारीलाई त सुहारीभन्दा सस्तो भाउमा बेच्दैछ यसले। अनि त्यो पहिला त्यो एकदम मिल्ने एकजनाको साथी थियो नि, त्यो मलाई एकदम मान्ने, त्यो कहाँ छ साथी हिजो?
त्यो साथी त्यसलाई त घरमा बसिरहेको बेला गोली ठोकेर मारिदियो।
अँ, गोली ठोकेर मारिदिएँ, बुहारीलाई बेचिदिएँ, साथीलाई मारिदिएँ।
अँ अँ,
थुक्क तेरो बुद्धि जाउँदै मसँग
त्यो म तर लाग्नुभन्दा अगाडि कुरा हो नि। हिजो आज त म तर लागिसकेँ नि, अब तर लागेपछि म त्यसरी कहाँ बेच्छु र? साथीलाई पनि मार्दिनँ, स्वास्नीलाई पनि बेच्दिनँ।
अब तर लागेकोले फेरि अर्को बिहे गर्न खोज्या,
एउटा त चाहियो नि, वान्स मोर त चाहियो नि।
फेरि बिहे गर्ने कहिले कहिले बिहे गर्ने?
अँ, ठुलबाले जहिले केटी खोजिदिनुहुन्छ तैँले,
बिहे गर्ने त केटी खोज्ने, म आफै खोज्ने।
आफूले त सके पो त खोज्नु। लभ गर्नु खोजेको मिल्ने मिल्दैन, लभै मिल्दैन। ठुलबा पनि त एकदम नराम्रो कोर्काली भएर अनि कुनै पनि केटीले नपत्याएर बल्ल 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 हाम्रो बाले ठुलाआमालाई कुरा गरेर झुक्क्याएर अनि ठुलबासँग बिहे गरिदियो अरे। अब हाम्रो बाले खोजिदिएपछि अब तपाईँले पनि त मलाई खोजिदिनु पऱ्यो नि।
त्यो तेरो बाले पो खोज्दा, तैँले खोज्दा हो त? म पनि मेरो बालाई भन्ने होला नि त, बेला ठिक छैन।
ठुलबाको बा हजुरबा त मरिसक्नुभयो नि,
म पनि मरेपछि भन्ने होला नि त, भइहाल्यो।
उसले ठुलबा मरिहाल्नुहुन्छ, चाँडै मर्नुहुन्छ।
के अरे तँलाई एउटा केटी बिहे गर्नलाई ठुलो बालाई मर भन्छस् त?
अब
मैले टेलिफोनले त्यही भन्ने बित्तिकै मर्न सकिन्छ? मर्न सकिन्छ त्यसै?
ठुलबाले मरेपछि खोजिदिन्छु भन्नु, आफूले अब यहाँ बिहा गरेर हतार भइसक्यो, मर्नु के गाह्रो छ? हिजो आज नेपालमा त घरमा बसेर आफूलाई मरिन्छ। ठुलबा
मसँग न्यु खोज्नु पऱ्यो कि तँसँग न्यु खोज्नु पऱ्यो मान्छे? चाचा मेरो हिर्काएर छिर्काएर
जुडो कराउँदै जाने रहेछ ठुलबा, त्यसले त जुडो हिर्काएर घुँडो फुकालिदिन्छ। ए ठुलबा यतै आउनुहोस्। होइन रहेछ,
म त हामीलाई लोकेट आएको भन्दाखेरि पो भागेको
होइन रहेछ ठुलबा।
त।
केटी
को केटी?
त्यो गइहाल्यो, अब मेरो बिहे गर्ने केटीको कुरा गरौँ न।
ए म त दौडेर स्वा स्वा आएकोले को केटी सब के कुरा गरेकै बिर्सेछु मैले त।
मैले त बिर्सेको छैन नि ठुलबा केटी।
भन अब भन्ने बित्तिकै को केटी खोज्ने मैले अब? ए एउटी केटी छ ल, दाइजो पनि खुब आउने हो कि, त्यही केटी भेटाइदिनु पऱ्यो क्या हो यसलाई?
हुन्छ ठुलबा, हुन्छ ठुलबा। त्यो कसको छोरी?
त्यो डाँकाको छोरी हेर,
डाकाको छोरी। ओहो, फेरि डाकाको छोरी बिहे गरेर बिहे गरेको 30 दिनमा 32वटा दाँत झिकेर हिँड्ने भने?
देशमा डाँका पनि थुप्रै किसिमको हुन्छ हेर। कोही बन्दुक बोकेर हिँड्ने डाँका, कोही सिद्धान्त बोकेर हिँड्ने डाँका, कोही कलम बोकेर हिँड्ने डाँका। आखिर जुन डाँकाको छोरी बिहे गरे पनि पैसा त्यतिकै हुन्छ, केही पिर मान्नु पर्दैन।
त्यतिकै हो। उसले यसो गरौँ नि त, मलाई सिद्धान्त बोकेर हिँड्ने डाकाको छोरी भए पनि हुन्छ है, कलम बोकेर हिँड्ने डाकाको छोरी भए पनि हुन्छ। ठुलबाले हेरेर मिलाउनु न।
मैले सोचिसकेँ के, मैले सोचिसकेँ।
ठुलबा म अहिले जान्छु त उसले,
ल त ल, ल जा है, जा।
म भोलि त्यो बिहाको विषयमा कुरा गर्न आउँछु।
ल ल ल ल
ठुलबा ढोगे ठुलबा।
ल ल ल, भाग्य पनि भएस्, डाँकाको ज्वाइँ भएस्। ल डाँकाको ज्वाइँ भएस्। ल
ठुलबा पनि डाकाको सम्बन्धी भएछ।
ल ल ल ल ल, राम्रोसँग जा है।
हस् ठुलबा।
ओहो, मुलाले त्यसरी हान्दाखेरि केही नभए मान्छे सागले एकचोटि हान्दाखेरि डङरङ्गै ढल्यो।
यो मुलामा भन्दा सागमा धेरै भिटामिन हुन्छ भनेको हो रहेछ, ठ्याक्कै मिल्यो। मऱ्यो कि क्या हो? साँच्चै मऱ्यो कि क्या हो यो?
तेरो कान, म तेरो कान, कस्तो तितो कान, कानी खुसी कानी खुसी भएको कान।
ओहो मेरो कानमा उम्रेको कानको पोकै टोकिदियो यसले। आइया
अब होइन स्वर सुन्दाखेरि त ठुल्बा ठुल्बा जस्तो देखिन्छ नि।
को
अब
अब त ले म त को भन्दा नि यो पो रहेछ।
अनि मुख हेर्दाखेरि त ठुल्बा ठुल्बा जस्तो देखिन्छ नि।
अब अनुहार देखेपछि पनि फेरि ठुल्बा ठुल्बा जस्तो छ नि भनेर भन्छ त।
अब ठुल्बा त हो रहेछ नि त। फेरि
कसरी कान टोक्यो यसले? कसले सिकाएको तँलाई यसरी कान टोक्न? आइया
माइक टाइसनले होलीफिल्डको कान टोकेको देखेर अनि मैले पनि कान टोक्नु हुँदो रहेछ भने थाहा भएको।
माइक टाइसनले, ए माइक टाइसनले कान टोकेको थियो मेरो पनि कान टोकेको तैँले।
आउने ठुल्बाको कान टोकिसकेको। ठुल्बा मलाई माफ गरिदिने, ठुल्बा मलाई माफ गरिदिने, मैले जान्दैन ठुल्बा कान टोकेको होइन ठुल्बा। ठुल्बा मलाई माफ गरिदिने, मैले जान्दैन तपाईँको कान टोकेको होइन ठुल्बा।
माफ गर्ने होइन भयो तँलाई है। तँलाई धेरै धेरै स्याबास भयो, तँलाई धेरै धेरै स्याबास मेरो कान टोकेकोमा। यो कति भयो यो कानमा पोका निस्केर अपरेसन गर्नु जान डर लागेर त्यसै घरमा लुकाएर बसिराखेकोमा तैँले टोकेर त आनन्दैसँग निकाल्दैछु। आइया
होइन मैले त्यो सिंहजीको घरमा फोन गर्दाखेरि त्यो सिंहजी सिंहजी भनेर फोन ठुल्बा घरमा पऱ्यो क्या हो?
त्यो सिंहजी सिंहजी भनेर फोन गर्ने तै होस्।
अब सिंहजी सिंहजी भनेर फोन गरेर ठुल्बा घरमा परेको,
अब यही रहेछ ल।
अब ठुल्बाको घरमा पो परेको रहेछ।
ए उठी यहाँ धेरै नबसिन्, ठुलो लाग्छ तेरो जिउमा। तेरो कुकुरको बुद्धि राखेपछि त तेरो सुँघ्ने शक्ति पनि त बढ्यो होला, बढाएको छैन?
बढिया छ ठुल्बा। ए ठुला, हिजो चाहिँ मेरो सुँघ्ने शक्ति यस्तो बढिया छ कि पुलिसले पत्ता लगाउन नसकेको मान्छे कहाँ कहाँ लुकेर बसेको छ भने सबै म सुँघेर पत्ता लगाइदिन्छु। मलाई सबै थाहा छ मलाई।
ल सुन, ल सुन, उसो भए तेरो यो ढुन्नकारी बुद्धि कुन चाहिँ मान्छेको खप्परभित्र परेको रहेछ सुँघ्दै सुँघ्दै गएर पत्ता लगाउँछौ। यो मिलेनियमको सबभन्दा पहिलो काम है तेरो ढुन्नकारी बुद्धि कुन चाहिँ नेताको खप्परभित्र पसेको रहेछ त्यो पत्ता लगाउने गर्नुपर्छ। ल ल के
के सुँघे, के सुँघे, के सुँघे, के सुँघे, के सुँघे, के सुँघे, के
सुँघ्न दिनु, यसको ढुन्नकारी दिमाग तपाईँको खप्परभित्र राखेको छ कि भनेर सुँघेर चेक गराइसे।